हेलो एभ्रिवान, आजको यो भिडियोमा मैले डेरिभेटिभको क्वेसनहरूलाई कसरी क्यालकुलेटर गर्ने त्यो चाहिँ एकदमै राम्रो मेथड लिएर आएको छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो अब स्टेप पहिला सुरुमा जानौँ। पहिला सुरुमा के गर्ने, क्यालकुलेटरलाई के गर्ने हो, फिक्स गर्ने हो केमा, रेडियन मोडमा। अनि त्यसपछि अनि एक्स एक्स जहाँ जहाँ हुन्छ होइन त्यहाँ त्यहाँ हामीले 0.2 राख्ने, अनि अप्सनबाट पनि चेक गर्ने होइन, अनि त्यहाँबाट एन्सर मिलाउने क्या। अब सुरुमा गरौँ। पहिला सुरुमा अब रेडियन मोडमा कसरी लाग्ने, सिफ्ट र मोड क्लिक गरेपछि यति हामीसँग स्क्रिनमा यति डिस्प्ले दिन्छ। त्यसपछि हामीले फोरमा क्लिक गर्ने, रेडियन मोड भयो। अब यो चाहिँ रेडियन मोडमा कन्भर्ट भयो। अब हामीले क्वेसनतिर जाउँ। अब सुरु क्वेसन रहेको छ डेरिभेटिभ यति दिएछ होइन, sine inverse 1 minus x square यति दिएको छ। अब यसको हामीले डेरिभेटिभ सोधेको छ। अब म चाहिँ के गर्छु पहिला होइन, यो क्वेसनबाट मैले एउटा भ्यालु झिक्छु होइन, अनि त्यो भ्यालु चाहिँ मैले एक्स एक्स जहाँ जहाँ छ भने 0.2 राखेर त्यहाँ त्यहाँ मैले अप्सनको सँग म्याच गर्छु। जुन मेरो म्याच हुन्छ त्यही हाम्रो के हुन्छ, डेरिभेटिभको एन्सर हुन्छ। सो अब गरौँ। सुरुमा सिफ्ट डेरिभेटिभ गर्नलाई के गर्नुपर्छ, यो इन्टिग्रेसनको साइन हेर्नुहुन्छ होइन, यो इन्टिग्रेसनको साइन हेर्ने, सिफ्ट र यो क्लिक गर्ने, सिफ्ट र यो क्लिक गरेपछि यति, सिफ्ट र यति क्लिक गरेपछि यस्तो साइन आउँछ होइन। अब यो चाहिँ भनेको डेरिभेटिभको हो। अब साइन इन्भर्स के भनेको छ, साइन इन्भर्स ब्राकेट दिने 1 minus x square by 1 plus x square छ। अब यो चाहिँ ब्राकेट क्लोज गर्ने, ब्राकेट क्लोज भयो, जतिवटा ब्राकेट दिने होइन, ओपनिङ ब्राकेट जति हुन्छ त्यति नै के दिनुपर्छ, क्लोजिङ ब्राकेट दिनुपर्छ, नत्र सिन्ट्याक्स एरर देखाउँछ हामीले, त्यो चाहिँ ख्याल गर्नु होला। अब यहाँ एक्समा कतिमा सोधेछ, अब 0.2 राख्ने भयो एक्सको ठाउँमा, एक्सको भ्यालु कति पुट गर्दाखेरि डेरिभेटिभ लिने हो त्यो चाहिँ भन्न खोजेको कि। अनि सो 0.2 राख्ने क्या यहाँ, अनि इक्वल टु प्रेस गर्ने। अब हेर्नु त कति आउँछ यहाँबाट, -1.9923 एन्सर आयो यहाँबाट। सो अब अप्सनबाट पनि चेक गरौँ त कति आउँछ हाम्रो अप्सनबाट। अब यो चाहिँ भ्यालु मैले कति लेखेँ, -1.923 समथिङ छ होइन। अब यो भ्यालुसँग मेरो अप्सनबाट जुन एन्सर म्याच गर्छ त्यही हाम्रो के हुन्छ, एन्सर हुन्छ। सो मैले यहाँबाट अप्सनबाट मैले के गर्छु, अब चेक गर्छु मैले। अब एक्सको ठाउँमा कति राख्ने हो त, 0.2 राख्ने। यहाँ नि सिम्पल अब 0.2 राख्दै गर्ने होइन, यहाँ एन्सरबाट म्याच गर्दै जाने। अब सुरुमा के छ, 1 by 1 by 1 plus x square भनेको 0.2 राख्ने एक्सको ठाउँमा, के भयो यो चाहिँ कति आयो हाम्रो 0.96, योसँग म्याच भयो भएन। यसको कति 0.96 आएको छ, यसको हाम्रो एन्सर अप्सनबाट क्वेसनबाट यति एन्सर आएको छ। सो यो म्याच भएन। अब अर्को अप्सनतिर जाऊँ, कति छ, 3 by 1 plus x square भनेको 0.2 को स्क्वायर गर्ने, कति भयो यहाँबाट 2.88 आयो यहाँबाट। सो यो हाम्रो यो पनि अप्सन भएन। अप्सन सीमा जाउँ। अब -2 by 1 plus x square भनेको कति हो, 0.2 को स्क्वायर गर्ने, कति भयो। अब हेरौँ त -1.923 ठ्याक्कै एक्ज्याक्ट नै आयो। सो त्यसले हाम्रो एन्सर के हुन्छ, अप्सन सी हाम्रो यसको डेरिभेटिभ हुन्छ। सो अब तपाईँहरूले बुझ्नुभयो होला। अब यसरी नै गर्ने हो हामीले। सो अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा के छ, if y is equal to 1 by cosec x plus cot x होइन, अनि डेरिभेटिभ सोधेको छ। फेरि त्यस्तै गर्ने हो, पहिला रेडियन मोडमा लग्ने पर्ने हुन्छ हामीलाई, रेडियन मोडमा पनि छ होइन क्यालकुलेटर। अब त्यसपछि मैले सिफ्ट र यो क्लिक गरेपछि डेरिभेटिभ आउँछ। अनि 1 बाई कसेक एक्स भने कति हुन्छ, अब 1 बाई गर्ने होइन, अनि कसेक एक्स कसरी, कसेक एक्स त क्यालकुलेटरमा हुँदैन, त्यही भएर 1 बाई साइन एक्स गर्नुपर्छ नि त यसको। अनि प्लस कट एक्स भनेको 1 बाई टेन एक्स हुन्छ, टेन एक्स भयो, यति भयो होइन। अनि एक्सको ठाउँमा 0.2 राख्ने। अब सपोज होइन, कुनै कुनै क्वेसनमा यस्तो पनि हुन्छ क्या, 0.2 राख्दाखेरि नि होइन एन्सर दिँदैन क्या। सो तपाईँहरूले यहाँबाट अप्सन 0.2लाई यो नम्बरलाई चेन्ज गर्नुपर्ने हुन्छ। 0.2 भन्दा माथि राख्नु होला होइन, माथि राख्नु होला, यो नम्बरभन्दा माथि राख्ने कि त कमै राख्ने, अनि त्यसै अनुसार होइन एक्सको ठाउँमा यहाँ नि अप्सनबाट चेक गर्दै जाने हो क्या। सो मैले 0.2 राखेँ यहाँ यसमा। अब हेरौँ कति आउँछ, 0.5 आएको थियो होइन। सो अब यहाँबाट म अप्सनबाट चेक गरेर जाने, जसको एन्सर 0.5 आउँछ त्यही हाम्रो एन्सर हुन्छ। सो क्यालकुलेटर रेडियन मोडमै छ है, रेडियन मोडमै राख्ने। यहाँ गर्दाखेरि पनि रेडियन मोडमै हुनुपर्छ र यहाँ अप्सन चेक गर्दा पनि हाम्रो क्यालकुलेटर रेडियन मोडमै हुनुपर्छ, त्यो चाहिँ मस्ट केयरफुल हुनु होला। अब मैले सुरुको अप्सन चेक गर्छु, माइनस कसेक एक्स भनेको 1 बाई साइन एक्स हुन्छ। अब एक्सको ठाउँमा कति राख्ने त अप्सनमा 0.2 राख्ने नि, 0.2 राख्दाखेरि एन्सर निकालेको थियो होइन। अब फेरि 0.2 नै राख्ने एक्सको ठाउँमा, अनि जसले हाम्रो 0.5 दिन्छ त्यही हाम्रो एन्सर हुन्छ। सो अब 0.2 राखेँ यहाँ, यो भनेको minus cosec x into cot x भनेको 1 by tan 0.2, यो भनेको -24 पोइन्ट समथिङ आयो, भएन। यो चाहिँ योसँग म्याच गरेन, त्यही भएर एन्सर यो भएन। अब कसेक एक्स भनेको 1 बाई साइन एक्स भनेको 0.2 plus cosec x 1 by sine 0.2 into cot x भनेको 1 by tan, 1 by tan भनेको 0.2, 29.86 आयो, यो नि भएन। अप्सन सी चेक गरौँ अब। माइनस कसेक एक्स भनेको 1 by sine 0.2 into cot x भनेको 1 by tan 0.2 minus cosec x भनेको 1 बाई साइन एक्स भनेको 0.2 ब्राकेट क्लोज। अब यति भयो होइन, यति भयो। अब क्लिक गरेँ, इक्वल टु प्रेस गरेँ, 0.50 आयो ठ्याक्कै। हेरौँ त योसँग म्याच कसले खायो? अप्सन सीले खायो नि। क्यालकुलेटर पनि हेर्न सक्नुहुन्छ, 0.5 आयो। यहाँ नि अप्सनबाट क्वेसनबाट 0.5 आएको थियो, अप्सनबाट चेक गर्दा पनि 0.5 नै आयो। त्यसो अप्सन सी हुन्छ एन्सर। सो अब अर्को क्वेसन रहेको छ, if y is equal to tan inverse यति छ होइन। फर्स्ट स्टेप त त्यही हो, एक्सको ठाउँमा 0.2 राख्ने, यसको क्वेसनबाट नम्बर निकाल्ने, भ्यालु निकाल्ने अनि एन्सरमा चेक गर्ने नि। अब फेरि त्यसमै जाउँ, रेडियन मोडमै हुनुपर्छ क्यालकुलेटर। डेरिभेटिभमा गयो, टेन इन्भर्स कति छ? कट एक्स होइन, कट एक्स भनेको 1 बाई टेन एक्स हुन्छ, बाई टेन एक्स भयो। टेन इन्भर्स कट एक्स छ, यो ब्राकेट क्लोज भयो अनि प्लस गरेँ कट इन्भर्स टेन एक्स। अब यहाँ एउटा कुरा आयो, कट इन्भर्स क्यालकुलेटरमा हुँदैन। कसरी कट इन्भर्स लानुहुन्छ भन्दा कट इन्भर्स लाग्नेलाई के गर्नुपर्छ थाहा छ? कट इन्भर्स लाग्नु लागि होइन के गर्नु पर्दैन, सिफ्ट त्यही टेन इन्भर्स क्लिक गर्ने होइन। यो भनेको हाम्रो एक्स हुन्छ क्या, यो भनेको हाम्रो एक्स हुन्छ। अनि टेन इन्भर्स अब के गर्ने, 1 बाई एक्स गर्ने क्या, एक्सको ठाउँमा कति छ? टेन एक्स छ। सो क्यालकुलेटरमा यसरी गर्ने, यो यसरी प्रेस गर्नुपर्छ क्या हामीले। टेन इन्भर्स कति भयो? 1 बाई एक्स गर्ने, एक्स भनेको 1 बाई टेन एक्स भयो। अब जस्तै कि होइन, अब जस्तै कि अब यस्तै अब sec inverse 2x by 3 हुन्थ्यो भने यसरी लाइक यसलाई होइन क्यालकुलेटरमा तपाईँहरूले कसरी कन्भर्ट गर्नुहुन्थ्यो? यसलाई केही गर्नु पर्ने, सिफ्टले कस सेकको उल्टा के हुन्छ? कस हुन्छ नि, कस हुन्छ भने कसको इन्भर्समै राख्ने। अनि यो भनेको यति होल भनेको हाम्रो एक्स हुन्छ। अनि कस इन्भर्स कति हुन्छ? 1 बाई एक्स गर्ने नि त। एक्स भनेको कति हो? 2x by 3, 2x by 3, 3 माथि जान्छ भने 3 बाई 2x भयो यति। यसरी गर्नु होला क्यालकुलेटरमा। सो मैले अब के गर्नुपर्ने हुन्छ, यतिसम्म भएको थियो होइन, टेन इन्भर्स कट एक्स भएको थियो यतिसम्म, अनि प्लस भयो बिचमा। अनि कट इन्भर्स गर्नु लागि सिफ्ट टेन इन्भर्स क्लिक गरेँ, अनि एक्सको ठाउँमा यहाँ छ एक्स, टेन एक्स भनेको टेन एक्स छ भने होइन, 1 बाई पल्टाइदिने क्या, 1 बाई अनि तल हालिदिने नम्बरलाई टेन एक्स गरिदिने। यो चाहिँ यति भयो। अब कति राख्ने, 0.2 राखेँ मैले, हेर्न सक्नुहुन्छ यहाँबाट 0.2। अब इक्वल टु प्रेस गरेँ, अब हेर्नु त कति आयो एन्सर एक्ज्याक्टली हाम्रो कति दियो, -2 दियो, -2। अप्सनमा कहाँ छ? अप्सन डीमै रहेछ -2। सो यसको एन्सर हाम्रो यो भयो। अब अर्को क्वेसन रहेको छ, एफएक्स यति दिएको छ, x minus 4 by 2 root x दिएको छ होइन, अनि एफ ड्यास 0 सोधेको छ। एफ ड्यास भनेको डिवाई बाई डिएक्स हो, फङ्सनको डेरिभेटिभ सोध्यो हामीलाई, कतिमा सोध्यो? जिरोमा, एट एक्स is equal to जिरोमा डेरिभेटिभ कति हुन्छ होइन, त्यो चाहिँ सोध्यो हामीलाई। अनि त्यो चाहिँ कसरी गर्ने हो त यो? अब हामीले पहिला के राख्थ्यो क्यालकुलेटरमा 0.2 राख्थ्यो होइन, अब क्वेसनमा भनेको छैन केही, भनेको छ यहाँ 0 राख्ने, अब 0 राख्नै पऱ्यो हामीले। सो 0.2 यहाँ राख्न मिलेन। सो फेरि यो डेरिभेटिभमा गएँ, रेडियन मोडमै छ क्यालकुलेटर। अनि कति छ, x minus 4 by 2 root x छ होइन, अनि एक्सको ठाउँमा कति राख्नुपर्छ, 0 राख्नुपर्छ। अब मैले क्लिक गरेँ यति, अब इक्वल टु प्रेस गरेँ, म्याथ इरर देखायो। अब म्याथ इरर देखाउनु भनेको के हो, डेरिभेटिभ एक्जिस्ट हुनु हो त, डेरिभेटिभ एक्जिस्ट नै हुँदैन। म्याथ इरर देखाएपछि के हुन्छ, डेरिभेटिभ एक्जिस्ट हुँदैन। यो चाहिँ क्वेसन अब आजको लास्ट क्वेसन हो। मैले फेरि पनि अर्को पनि मेथडहरू पनि अरू क्यालकुलेटरबाट पनि अनि अरू अरू मेथड पनि हुन्छ, त्यो चाहिँ पनि अरू भिडियो पनि ल्याउँछु म। सो अब यसलाई कसरी गर्ने भन्दाखेरि हामीले पहिला अर्को क्वेसनमा के के गर्थेँ, कुनैको डेरिभेटिभ गर्थेँ, के को रेस्पेक्टमा, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्थेँ। तर यहाँ चाहिँ के भनेछ हामीलाई, विथ रेस्पेक्ट टु यतिको भनेछ, यो फङ्सनको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्ने, यसलाई यो फङ्सनलाई यतिको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्ने हो। अब क्यालकुलेटर कसरी गर्ने हो त, सिम्पल छ, क्यालकुलेटर गर्ने रेडियन मोडमा पहिला सुरुमा हुन्छ, त्यसपछि के गर्ने यो डेरिभेटिभ गर्ने होइन। पहिला सुरुमा चाहिँ ब्र्याकेट दिनु होला, यो बटन क्लिक गर्ने, यति आएन फ्र्याक्सनमा आयो। त्यसपछि यो डेरिभेटिभ क्लिक गर्ने। अब माथिको डेरिभेटिभ गरौँ क्या, लग अफ साइन इन्भर्स एक्सको यहाँ राख्ने, लग भनेको एलएन भित्र के छ sine inverse, shift sine inverse गऱ्यो अनि यहाँ एक्स राख्यो अनि क्लोज गऱ्यो होइन। अनि यहाँ कति राख्ने 0.2 राख्ने बाई, फेरि यहाँ पनि भित्र सिफ्ट र यो क्लिक गर्ने, डेरिभेटिभ क्लिक गर्ने, अनि यसको रेस्पेक्टमा भनेछ भने यो चाहिँ तल राख्ने, यसको डेरिभेटिभ गर्ने। फेरि cos inverse root under 1 minus x square यति भयो, ब्राकेट क्लोज गरेर फेरि यहाँ पनि एक्सको भ्यालु सोधेको छ, 0.2 राख्ने, यहाँ पनि 0.2 राख्ने। जसको रेस्पेक्टमा डेरिभेटिभ सोधेको हुन्छ नि, माथिको पनि क्वान्टिटीको पनि डेरिभेटिभ गर्ने पहिला मेथड जस्तै होइन, अनि तलको पनि डिभाइडमा गर्ने, तलको पनि डेरिभेटिभ गर्ने के पहिला मेथड जस्तै। अब एक्सको दुईवटा ठाउँमा एक्सको भ्यालु कति राख्ने हो सोध्छ, दुईवटामा 0.2 राख्ने, यहाँ पनि 0.2 राख्ने। अब इक्वल टु प्रेस गर्ने, कति आउँछ यहाँबाट 4.96 आयो, हेर्नु 4.96 आयो। यहाँबाट हाम्रो कति आउँछ 4.96 आयो। अब यहाँबाट चेक गर्ने हामी 1 by root under 1 minus x square भनेको 0.2 को स्क्वायर 1.02 आयो, मिल्यो मिलेन। 1 बाई साइन इन्भर्स एक्स भनेको 0.2 राख्ने, कति आउँछ यहाँबाट 4.96, हेर्नु ठ्याक्कै त्यही आयो 4.96। सो हाम्रो एन्सर के हुन्छ यसको अप्सन बी हुन्छ।